आजको कथाको शीर्षक छ जीवनको अनौठो मोड। एक पटक सानै गाउँमा एक युवक सुमन बस्थ्यो। सुमनको जीवन सङ्घर्षले भरिएको थियो। हरेक पल, हरेक घडी उसले आफ्नो अस्तित्वको अर्थ खोज्दै थियो। ऊ जीवनमा बारम्बार असफल हुन थाल्यो। जति प्रयास गर्यो, त्यति नै निराश हुन पुग्यो। किन मेरो जीवनमा सधैँ अन्धकार मात्र छ? सुमनले आफ्नै मनसँग प्रश्न गर्यो। ऊ साँच्चै नै थाकिसकेको थियो। जीवनको मूल्य उसलाई केही लागेन। के उसले कहिले सफलताको स्वाद चाख्न पाउने छैन? के जीवनको यात्रा सधैँ पीडामै समाप्त हुन्छ? एक दिन सुमनले हिम्मत जुटाएर गाउँको छेउमा रहेको एउटा पुरानो जङ्गलमा पैदल हिँड्न थाल्यो। त्यो जङ्गल रहस्यले भरिएको थियो, जहाँ कसैले पनि जाँदैन थियो। सुमनलाई लाग्यो, सायद यहाँ म आफैलाई भेट्न सक्छु। ऊ बिस्तारै जङ्गलको गहिराईमा प्रवेश गर्न थाल्यो। हरेक पाइलासँगै उसको मनमा डरको भावना बढ्दै गयो। तर केही समयपछि सुमनले एउटा अनौठो दृश्य देख्यो। अगाडि एउटा पुरानो घर थियो, धुलोले भरिएको। घरको छेउमा एउटा पुरानो झ्याल खुला थियो। त्यो घर साँच्चै डरलाग्दो थियो। सुमन एकछिन अलमलमा परेर उभियो। के म यो घरभित्र जाउँ? के यहाँ केही रहस्य लुकेको छ? उसले आफैलाई सोध्यो। तर उसको जिज्ञासाले उसलाई भित्र जान बाध्य पार्यो। सुमनले ढोका धकेल्दै घरभित्र छिर्यो। कोठाभरि घना अँध्यारो थियो। हावा चल्दा पुरानो झ्यालबाट छिरेको आवाजले सुमनको मनलाई झनै त्रासदी बनायो। यहाँ केही छैन, सुमनले मनमा सोच्यो। तर हठात उसले एउटा पुरानो किताब देख्यो। त्यो किताब सुमनको लागि रहस्यको प्रतीक थियो। उसले ध्यानपूर्वक किताब खोल्यो। पहिलो पृष्ठमै एउटा सन्देश लेखिएको थियो, तिमीले आफ्नो जीवनको अर्थ खोज्ने यात्रा यहाँबाट सुरु गर्यौ। सुमन चकित भयो। किताबको पाना पल्टाउँदै जाँदा उसले विभिन्न कथाहरू पढ्न थाल्यो। ती कथाहरू उसको आफ्नै जीवनका जस्ता लाग्थे। प्रत्येक पृष्ठ सुमनलाई आफ्नो विगतसँग जोड्दथ्यो। यो किताब मेरो लागि नै हो, सुमनले शङ्का गर्यो। एक दिन उसले किताबको अन्तिम पृष्ठ खोल्यो। त्यहाँ लेखिएको थियो, जीवन तिमीले सोच्ने जस्तो सजिलो छैन। यो कठिन, रहस्यमय र कहिलेकाहीँ निकै पीडादायक पनि हुन सक्छ। तर प्रत्येक चुनौती तिमीलाई अझ बलियो बनाउँछ। हरेक अँध्यारो रातपछि उज्यालो बिहानी आउँछ। त्यसैले हार नमान। तिमीले आफ्ना सपनाहरूको पछाडि लागिरहनु पर्दछ। यो पढेपछि सुमनको मन एकाएक शान्त भयो। उसले महसुस गर्यो कि जीवनमा कठिनाइहरू त अनिवार्य नै छन्, तर तिनीहरूकै कारण मानिसले आफ्नो वास्तविक क्षमता पत्ता लगाउन सक्छ। सुमन जङ्गलबाट बाहिर निस्कियो, तर अब ऊ पहिला जस्तो निराश थिएन। उसका आँखामा नयाँ आशा चम्किरहेको थियो। केही वर्षपछि सुमनलाई सफल उद्यमीको रूपमा चिनिन थालियो। तर उसले कहिल्यै त्यो पुरानो किताबलाई बिर्सेन। त्यो किताब उसको जीवनको मोड थियो। कथाको अन्त्य। एक दिन जब सुमन आफ्नो सफलताका बारे सोचिरहेको थियो, उसले किताबको याद गर्यो। यो किताब के साँच्चै कुनै जादु थियो या त्यो मेरो आफ्नै विश्वासको प्रतिबिम्ब थियो? सुमनले मनमनै सोध्यो। जे भए पनि त्यो किताबले उसको जीवनलाई नै बदलिदिएको थियो। त मित्रहरू, यो कथाको नैतिक पाठ के हुन सक्छ? जीवन सधैँ चुनौतीहरूले भरिएको हुन्छ। हरेक कठिनाई एउटा नयाँ अवसरको सुरुवात हो। जबसम्म हामी जीवनलाई हार मान्न तयार छैनौँ, हरेक अँध्यारोमा पनि आशाको किरण देख्न सक्छौँ। यसको प्रेरणात्मक सन्देश पनि छ यो कथाको। यो कथा जीवनमा आउने कठिनाइहरूलाई नयाँ दृष्टिकोणले हेर्न प्रेरित गर्दछ। असफलता केवल सफलता प्राप्त गर्नु अघि पार गर्नुपर्ने एउटा पाइला हो। श्रोताहरूले जीवनको सङ्घर्षलाई सृजनात्मकतामा बदल्न र कठिनाइहरूलाई विजयको सिँढी बनाउन सिक्नु पर्दछ। आखिरमा जीवन हरेक चुनौतीलाई सामना गर्दै अगाडि बढ्ने यात्रामा मात्र अर्थपूर्ण हुन्छ।